आजको प्रश्न नम्बर 1 मा रहेको छ, सात तालको जिल्ला भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Kaski, option B Chitwan, option C Mugu, option D Rasuwa. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए कास्की। कास्की जिल्लालाई विशेष गरी पोखरा क्षेत्रमा रहेका फेवा, बेगनास, रूपा, दिपाङ, खास्टे, गुँदे र न्युरेनी तालका कारण सात तालको जिल्ला भनिन्छ। यद्यपि हाल यस क्षेत्रमा 9वटा तालहरू पहिचान गरिएका छन्। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको कुन ठाउँलाई नेपालको मरुभूमि भनेर चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Mustang, option B Manang, option C Dolpa, option D Humla. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए मुस्ताङ। हिमाली क्षेत्रमा पर्ने मुस्ताङ जिल्लाको भौगोलिक बनावट सुक्खा र उजाड पहाडहरूले भरिएको हुनाले यसलाई हिमाल पारीको जिल्ला वा नेपालको मरुभूमि भनिन्छ। यहाँ निकै कम वर्षा हुने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, काठमाडौँको प्रसिद्ध स्वयम्भूको ज्योति कुन राजाको पालामा उत्पन्न भएको मानिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Mandev, option B Prachandadev, option C Brijdev, option D Amshuvarma. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी प्रचण्डदेव। पौराणिक कथा अनुसार स्वयम्भू ज्योतिलाई छोपेर चैत्यको रूप दिने काम लिच्छवी राजा प्रचण्डदेवले गरेका थिए। यो विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको एक अत्यन्तै पुरानो धार्मिक स्थल हो। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको कुन नदीलाई दशनामी उपनामले पनि चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए कमला नदी, अप्सन बी कन्काई नदी, अप्सन सी बागमती नदी, अप्सन डी बबई नदी। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए कमला नदी। धनुषा र सिराहा जिल्लाको सिमाना भएर बग्ने कमला नदीलाई दशनामी नदी भनिन्छ। यस नदीको धार्मिक महत्व गङ्गा नदीको जस्तै मानिन्छ र यहाँ कार्तिक पूर्णिमामा ठूलो मेला लाग्दछ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको सबैभन्दा गहिरो ताल राधा ताल कुन जिल्लामा अवस्थित छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Mugu, option B Dolpa, option C Humla, option D Jumla. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए मुगु। राधा ताल नेपालको सबैभन्दा ठूलो र गहिरो ताल हो, जुन समुद्री सतहबाट 2990 मिटर उचाइमा मुगु जिल्लामा पर्दछ। यसलाई स्वर्गकी अप्सराको उपनामले पनि चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको कुन जिल्लालाई काँक्रे बिहारको जिल्ला भनेर चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Banke, option B Surkhet, option C Dailekh, option D Salyan. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सुर्खेत। सुर्खेतमा रहेको काँक्रे बिहार एक ऐतिहासिक र पुरातात्विक स्थल हो। यसलाई नेपालको दोस्रो लुम्बिनी पनि भनिन्छ। यहाँको मन्दिरमा हिन्दू र बौद्ध दुवै धर्मका कलाकृतिहरू कुँदिएका छन्। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको माउन्ट फुजी भनेर कुन हिमाललाई चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Manaslu, option B Machhapuchhre, option C Dhaulagiri, option D Annapurna. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए मनास्लु। जापानको प्रसिद्ध हिमाल माउन्ट फुजीसँग मिल्दोजुल्दो बनावट भएका कारण मनास्लु हिमाल 8163 मिटरलाई नेपालको माउन्ट फुजी भनिन्छ। यो विश्वको आठौं अग्लो हिमाल हो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, गणेश हिमालको अर्को नाम के हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Ratnachuli, option B Kunjakuchuli, option C Yangra, option D Gaurishankar. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी याङ्रा। धादिङ, गोर्खा र नुवाकोटको सिमानामा पर्ने गणेश हिमाललाई स्थानीय भाषामा याङ्रा भनिन्छ। यस हिमालमा पाइने रुबी यानि कि मणिक पत्थरका कारण यो चर्चित छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको कुन ठाउँलाई हजारौं मन्दिरको सहर भनेर चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Janakpur, option B Lumbini, option C Kathmandu उपत्यका, अप्सन डी भक्तपुर। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी काठमाडौँ उपत्यका। काठमाडौँ उपत्यकामा मन्दिर, चैत्य र विहारहरूको सङ्ख्या अत्यधिक भएकाले यसलाई मन्दिरै मन्दिरको सहर भनिएको हो। यहाँ युनेस्कोका 7वटा विश्व सम्पदा सूचीकृत स्थलहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, अन्त्येष्टि संस्कारका लागि प्रसिद्ध आर्यघाट कुन नदीको किनारमा छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Bishnumati, option B Bagmati, option C Manohara, option D Dhobikhola. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी बागमती। पशुपतिनाथ मन्दिर परिसरमा रहेको बागमती नदी किनारमा आर्यघाट अवस्थित छ। यो हिन्दू धर्मावलम्बीहरूका लागि अत्यन्तै पवित्र दाह संस्कार स्थल मानिन्छ।
त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, सन् 2026 जनवरीमा सम्पन्न राष्ट्रिय सभा निर्वाचनपछि कुन राजनीतिक दल 59 सदस्यीय माथिल्लो सदनमा सबैभन्दा ठूलो दल बनेको छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Nekapa UML, option B Nepali Congress, option C Nepali communist party NCP, option D Rastriya Swatantra party RSP। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी नेपाली काङ्ग्रेस। सन् 2026 जनवरी 25मा सम्पन्न राष्ट्रिय सभाका 19 रिक्त सिटका लागि भएको निर्वाचनमा नेपाली काङ्ग्रेसले 9 सिट जितेर कुल 25 सिटसहित राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल बनेको हो। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालले हालै लिफ कोलिसनसँग गरेको ऐतिहासिक सम्झौता अनुसार कार्बन उत्सर्जन कटौती गरेबापत कति रकमसम्मको जलवायु वित्त प्राप्त गर्ने सम्भावना छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए 25 मिलियन अमेरिकी डलर, अप्सन बी 40 मिलियन अमेरिकी डलर, अप्सन सी 55 मिलियन अमेरिकी डलर, अप्सन डी 75 मिलियन अमेरिकी डलर। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 55 मिलियन अमेरिकी डलर। नेपाल सरकारले 2026 जनवरी 23मा लिफ कोलिसनसँग 4 मिलियन टन कार्बन उत्सर्जन कटौती बिक्री गर्न उत्सर्जन न्यूनीकरण खरिद सम्झौतामा हस्ताक्षर गरेको छ। यसले नेपालले यस्तो सम्झौता गर्ने एसियाकै पहिलो देश समेत बनेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, सन् 2026 जनवरीमा नेपाल मेडिकल काउन्सिल एनएमसीले लिएको 74औं चिकित्सक दर्जा लाइसेन्स परीक्षामा कति प्रतिशत परीक्षार्थीहरू उत्तीर्ण भएका छन्? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए 39.45%, अप्सन बी 50.25%, अप्सन सी 60%, अप्सन D 78.3%। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए 39.45%। पुलचोक इन्जिनियरिङ क्याम्पसमा सञ्चालित नेपाल मेडिकल काउन्सिलको 74औं लाइसेन्स परीक्षामा कुल 943 परीक्षार्थीहरू सहभागी भएकोमा मात्र 372 जना उत्तीर्ण भएका छन्। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, आगामी मार्च 5 मा हुने प्रतिनिधि सभा सदस्यको रिक्त निर्वाचनका लागि जम्मा कतिजना उम्मेदवारहरू प्रतिस्पर्धामा रहेका छन्? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए 2550 जना, अप्सन बी 3017 जना, अप्सन सी 3406 जना, अप्सन डी 4120 जना। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 3406 जना। निर्वाचन आयोगको तथ्याङ्क अनुसार रिक्त क्षेत्रहरूका लागि उक्त उपनिर्वाचनमा कुल 3406 जनाले उम्मेदवारी दर्ता गराएका छन्, जसमा 3017 पुरुष र 388 महिला रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको आर्थिक क्षेत्रमा पछिल्लो समय चर्चामा रहेको नियो बैंकिङ र आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोगकर्तालाई समेटेर नेपाल राष्ट्र बैंकले कति वर्ष रणनीति सार्वजनिक गरेको छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए 3 वर्ष रणनीति, अप्सन बी 5 वर्ष रणनीति, अप्सन सी 7 वर्ष रणनीति, अप्सन डी 10 वर्ष रणनीति। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 5 वर्ष रणनीति। नेपालको बैंकिङ प्रणालीलाई पूर्ण रूपमा डिजिटल बनाउने उद्देश्यले नेपाल राष्ट्र बैंकले 5 वर्ष रणनीति सार्वजनिक गरेको छ। यसमा नियो बैंकिङ र एआईको प्रयोगलाई प्राथमिकता दिएको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, माघ 2082 को तेस्रो साताको तथ्याङ्क अनुसार नेपालको धितोपत्र बजार नेप्सेमा एकै हप्तामा कति रकम बराबरको सेयर कारोबार भई नयाँ रेकर्ड कायम भएको छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए 50.25 अर्ब रुपियाँ, अप्सन बी 65.10 अर्ब रुपियाँ, अप्सन सी 70.36 अर्ब रुपियाँ, अप्सन डी 85 अर्ब रुपियाँ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 70.36 अर्ब रुपियाँ। चुनावी अन्यलका बीच पनि सेयर बजारमा उत्साह देखिएको छ। यो साता कुल 70.36 अर्ब रुपियाँको सेयर खरिद बिक्री भएको छ, जुन अघिल्लो साताको तुलनामा करिब 84%ले बढी हो। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको भन्सार विभागको हालैको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा वीरगञ्ज भन्सार नाकाबाट मात्रै कति मूल्य बराबरको खाद्यान्न उत्पन्न आयात भएको छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए 5.3 अर्ब 30 अर्ब रुपियाँ, अप्सन बी 11.57 अर्ब रुपियाँ, अप्सन सी 15.20 अर्ब रुपियाँ, अप्सन डी 20 अर्ब रुपियाँ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 11.57 अर्ब रुपियाँ।
चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा वीरगञ्ज नाकाबाट मात्रै 11 अर्ब 57 करोड रुपियाँको बराबरको चामल, मकै, गहुँ लगायतका खाद्यान्न आयात भएको छ। त्यसैगरी प्रश्न नम्बर 18मा रहेको छ, हालै नेपालको सुन बजारमा प्रति तोला सुनको मूल्यमा ऐतिहासिक रेकर्ड कायम गर्दै कति रुपियाँसम्म पुगेको थियो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए 2,50,400 रुपियाँ, अप्सन बी 3,10,000 रुपियाँ, अप्सन सी 3,39,300 रुपियाँ, अप्सन डी 4,05,000 रुपियाँ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 3,39,300 रुपियाँ। अन्तर्राष्ट्रिय बजारको प्रभावका कारण नेपालमा सुन प्रति तोला 3,39,300 रुपियाँ पुगेर नेपालको इतिहासमै अहिलेसम्मकै महँगो भएको रेकर्ड कायम भएको छ। त्यसैगरी प्रश्न नम्बर 19मा रहेको छ, नेपाल सरकारले हालै कुन संक्रामक भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गर्दै देशभरका स्वास्थ्य संस्थाहरूमा परीक्षण र निगरानीका लागि निर्देशिका जारी गरेको छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Nipah virus, option B Ebola virus, option C Zika virus, option D Marburg virus। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए निपा भाइरस। क्षेत्रीय स्तरमा देखिएको निपा भाइरसको प्रकोपलाई ध्यानमा राख्दै स्वास्थ्य मन्त्रालयले अस्पतालहरूलाई विशेष निगरानी र सतर्कता अपनाउन निर्देशन दिएको छ। त्यसैगरी प्रश्न नम्बर 20मा रहेको छ, वैदेशिक रोजगारीको क्षेत्रमा हालै सार्वजनिक गरिएको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा कति नेपाली युवाहरूले श्रम स्वीकृति लिएर विदेशिएका छन्? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए करिब 2 लाख, अप्सन बी करिब 4 लाख, अप्सन सी करिब 5,90,000, अप्सन डी करिब 8 लाख। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी करिब 5,90,000। वैदेशिक रोजगार विभागका अनुसार यस आर्थिक वर्षको पहिलो 6 महिनामा 5,90,000 नेपालीले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। त्यसैगरी प्रश्न नम्बर 21मा रहेको छ, जनवरी 27 2026मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कुन अन्तर्राष्ट्रिय सम्झौताबाट अमेरिका बाहिरिएको घोषणा गरी हस्ताक्षर गरेका छन्? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। पेरिस जलवायु सम्झौता, अप्सन बी इरान परमाणु सम्झौता, अप्सन सी विश्व व्यापार सङ्गठन, अप्सन डी उत्तर एटलान्टिक सन्धि सङ्गठन। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए पेरिस जलवायु सम्झौता। राष्ट्रपति ट्रम्पले आफ्नो दोस्रो कार्यकालको पहिलो हप्तामै अमेरिकालाई पेरिस जलवायु सम्झौताबाट बाहिर निकाल्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। त्यसैगरी प्रश्न नम्बर 22मा रहेको छ, सन् 2026 जनवरीमा कुन चिनिया बहुराष्ट्रिय कम्पनीले प्रसिद्ध खेलकुद ब्रान्ड पुमाको 29.6% सेयर खरिद गरी सबैभन्दा ठूलो सेयरधनी बनेको छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Tencent, option B Ant Sports, option C Li Ning, option D Alibaba। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी एन्ट स्पोर्ट्स। चिनिया कम्पनी एन्ट स्पोर्ट्सले 1.8 बिलियन अमेरिकी डलर खर्च गर्दै पुमाको 29.6% सेयर खरिद गरेको छ र सबैभन्दा ठूलो सेयरधनी बनेको छ। त्यसैगरी प्रश्न नम्बर 23मा रहेको छ, विश्वको ठूलो डेलिभरी कम्पनी युपिएसले सन् 2026 भरिमा आफ्नो सञ्चालन खर्च घटाउन कति कर्मचारी कटौती गर्ने घोषणा गरेको छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए 10,000 जना, अप्सन बी 20,000 जना, अप्सन सी 30,000 जना, अप्सन डी 50,000 जना। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 30,000 जना। युपिएसले सन् 2026 भित्र 30,000 कर्मचारी कटौती गर्ने र 24वटा सुविधाहरू बन्द गर्ने घोषणा गरेको छ। यो निर्णय अटोमेसनको प्रयोग र व्यापारमा आएको सङ्कुचनका कारण लिइएको हो। त्यसैगरी प्रश्न नम्बर 24मा रहेको छ, सन् 2026 जनवरीमा कुन अन्तर्राष्ट्रिय प्रविधि कम्पनीले आफ्नो एआई जेमिनीलाई विश्वको 100 भन्दा बढी भाषाहरूमा रियल टाइम अनुवाद गर्न सक्ने गरी अपडेट गरेको छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Microsoft, option B Meta, option C Google, option D OpenAI। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी गुगल। गुगलले आफ्नो एआई मोडल जेमिनाईमा ठुलो अपडेट ल्याएको छ, जसले अब नेपाली सहित 100 भन्दा बढी भाषाहरूलाई रियल टाइम अनुवाद गर्न सक्छ। त्यसैगरी प्रश्न नम्बर 25मा रहेको छ, हालै कुन देशले आफ्नो राष्ट्रिय सुरक्षा र जासुसीको जोखिमलाई मध्यनजर गर्दै सरकारी कर्मचारीहरूलाई कार्यालयको समयमा टिकटक प्रयोग गर्न प्रतिबन्ध लगाएको छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Australia, option B Canada, option C America, option D माथिका सबै।
यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, माथिका सबै। सन् 2026को जनवरीमा अमेरिका, क्यानाडा र अस्ट्रेलियाले संयुक्त रूपमा सरकारी उपकरणहरूमा टिकटक प्रयोगमा कडाई र प्रतिबन्ध गरेका छन्। त्यसैगरी प्रश्न नम्बर 26मा रहेको छ, सन् 2026 जनवरी 1देखि युरोपेली सङ्घ इयुको साझा मुद्रा युरोलाई आफ्नो राष्ट्रिय मुद्राको रूपमा अपनाउने 21औं सदस्य राष्ट्र कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Croatia, option B Bulgaria, option C Romania, option D Sweden. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी बुल्गेरिया। सन् 2026 जनवरी 1देखि बुल्गेरिया आधिकारिक रूपमा युरोजोनको 21औं सदस्य बनेको छ। उसले आफ्नो पुरानो मुद्रा लेभलाई विस्थापित गरेको हो। त्यसैगरी प्रश्न नम्बर 27मा रहेको छ, सन् 2026 जनवरीमा कुन देशको सैन्य टोलीले एक विशेष कारवाही गरी भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई नियन्त्रणमा लिएको दावी गरेको छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए रुस, अप्सन बी ब्राजिल, अप्सन सी संयुक्त राज्य अमेरिका, अप्सन डी कोलम्बिया। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी संयुक्त राज्य अमेरिका। जनवरी 2026मा अमेरिकी सैन्य बलले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई एक सैन्य अपरेसन मार्फत नियन्त्रणमा लिएको दावी सार्वजनिक भएको छ। त्यसैगरी प्रश्न नम्बर 28मा रहेको छ, जनवरी 2026मा न्युयोर्क सहरको इतिहासमा पहिलो पटक मुस्लिम समुदायबाट मेयर बन्ने व्यक्ति को हुन्? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Zohran Mamdani, option B Sadiq Khan, option C Eric Adams, option D Rashida Tlaib. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए जोहरान ममदानी। सन् 2026 जनवरी 1मा जोहरान ममदानीले न्युयोर्क सहरको मेयरको रूपमा शपथ लिएका छन्, त्यो जो त्यहाँको इतिहासमै पहिलो मुस्लिम मेयर हुन्। त्यसैगरी प्रश्न नम्बर 29मा रहेको छ, सन् 2026 जनवरीमा कुन अन्तरिक्ष एजेन्सीले चन्द्रमाको दक्षिणी ध्रुवमा पानीको खोजीका लागि भाइपर रोभर सफलतापूर्वक अवतरण गराएको छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A ISRO, option B NASA, option C Roscosmos, option D ESA। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी नासा। नासाले भाइपर रोभरलाई चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक अवतरण गराएको छ, जसले चन्द्रमाको सतहमा बरफको रूपमा रहेको पानीको अध्ययन गर्नेछ। त्यसैगरी प्रश्न नम्बर 30मा रहेको छ, सन् 2026को हिउँदे ओलम्पिक विन्टर ओलम्पिक्स खेलकुद कुन देशको मिलान र कोर्टिना सहरमा आयोजना हुने निश्चित भएको छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A France, option B Italy, option C Canada, option D Norway. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी इटाली। सन् 2026को 25औं हिउँदे ओलम्पिक खेलकुद इटालीका मिलान र कोर्टिना सहरमा आयोजना हुँदैछ। यसको तयारी र मस्कट जनवरी 2026मा सार्वजनिक गरिएको छ।
आजका यी जानकारीहरू तपाईलाई कस्तो लाग्यो? आशा छ यी प्रश्नोत्तरहरूले तपाईको तयारीमा पक्कै पनि मद्दत पुर्याउनेछन्। आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। म राजबल बासे बिदा हुन्छु। नमस्ते, जय नेपाल।